नवलपुरको गैँडाकोटमा रहेको गैंडाकोट आधारभूत अस्पतालले आफ्नो सेवा शुभारम्भ गरेको छ। यही माघ 1 गते मङ्गलबारदेखि अस्पतालले आफ्नो सेवा शुभारम्भ गरेको हो। गैँडाकोट नगरपालिकाका नगर प्रमुख मदन भक्त अधिकारीले आफ्नो स्वास्थ्य परीक्षण गरेर अस्पतालको सेवा शुभारम्भ गरेका हुन्। गैँडाकोट स्वास्थ्य चौकीको स्तरोन्नति गर्दै अस्पतालको सेवा सुरु गरिएको हो। नगर प्रमुख अधिकारीले 5 शैय्याको अस्पतालको उद्घाटन गर्दै गुणस्तरीय र प्रभावकारी सेवा प्रवाह गैँडाकोटवासी नागरिकको चाहना भएको बताएका छन्। यस कार्यमा नगरपालिका योजनागत रूपमा अघि बढ्ने पनि प्रतिबद्धता व्यक्त गरे। यस अस्पतालबाट रिफर भएका बिरामीले भरतपुरमा रहेको चितवन मेडिकल कलेजमा विभिन्न प्रकृतिका छुट पाउने गरी कार्ययोजना समेत तयार गरिएको छ। विक्रमसम्मत 2054 सालमा गैँडाकोट उपस्वास्थ्य चौकीको स्थापना भएको थियो। विक्रमसम्मत 2070 सालमा उपस्वास्थ्य चौकीलाई स्वास्थ्य चौकीमा स्तर उन्नति पनि गरिएको थियो। पछि 2080 फागुन 22 गतेको नगर कार्यपालिका बैठकले आधारभूत अस्पतालमा स्तर उन्नति गर्ने निर्णय गरे अनुसार स्वास्थ्य चौकीलाई आधारभूत अस्पतालमा स्तरोन्नति गरिएको हो। नगर उपप्रमुख शान्ति कोइरालाले नगरवासीको स्वास्थ्य सेवालाई सहज बनाउनका लागि अस्पताल र नागरिक सचेतना केन्द्र पनि शुभारम्भ गरिएको प्रतिक्रिया दिइन्। आधारभूत अस्पतालले अब चिकित्सकको उपस्थितिमा आकस्मिक र ओपिडी सेवा प्रदान गर्ने गैँडाकोट आधारभूत अस्पतालका व्यवस्थापन समितिका अध्यक्ष रत्न प्रसाद सापकोटाले जानकारी दिए। अस्पताल स्तरोन्नति गर्दा करिब 1 करोड बजेट खर्च भएको सापकोटाको ठहर छ। गैँडाकोट आधारभूत अस्पतालमा इसिजी, इमर्जेन्सी सेवा, ओपिडी सेवा, एक्सरे सेवा लगायतका थप सेवाहरू थप भएका छन्। गैँडाकोट आधारभूत अस्पतालमा यसअघि स्वास्थ्य चौकी रहँदै गर्दा पनि 24 घण्टा सुत्केरी सेवा र 10 हप्तासम्मको इच्छा नभएको गर्भलाई पूर्ण गोपनीयताका साथ निशुल्क सुरक्षित गर्भपतन सेवा उपलब्ध गराउँदै आएको छ। दर्शकवृन्द, तपाईँ अहिले कहाँबाट हेर्दै हुनुहुन्छ? दैनिक नेपाल अपडेटको यो पेजलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।